मेरो प्यारोटी।
खन्नु त ल। के हो यो भगवान्, के गर्नु हो?
घाँस भारी चाहिँ कोल्टे कोल्टे।
ल हेलो साथीहरू, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड ब्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु, ठिकै छु। के भन्नु, हिजो फर्स्ट टाइम हो नि त यो सालको चाहिँ मेरो के भन्छ धान रोपाइ। अनि फर्स्ट टाइममा चाहिँ के हुन्छ भने हिलो बाटो खुट्टा निकाल्दा निकाल्दा खुट्टामा कोइरा लाग्छ कि, त्यही भएर मलाई चाहिँ त्यस्तो भइरहेको छ। अनि म चाहिँ आज 7 बजीतिर उठेर अहिले 9 बजी आइरहेको छु मेलोमा चाहिँ साथीहरू, यहाँ मकै खन्नुको लागि। फेरि यस्तो झ्यास रहेछ कि मकै खनिसकेको छैन हाम्रो मात्र यो गाउँमा, किन यस्तो हो, किनभने पर्मै पर्म छ नि त अहिले। अनि बिहानदेखि पर्म पर्म मकै खन्ने टाइम नभएर चाहिँ मकै पनि सबै थारा भइसकेछ, सबै नफल्ने भइसकेछ साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु है त यहाँको भ्यूहरू। के हो यो भगवान्, के हो यो भगवान्, खन्नु पनि मन भएन हौ यस्तो यस्तो देख्दा र यस्तो इलामे फुलिराखेको देख्दा। के हो यो? हे दिमाग खराब पान पराग। भोलितिर खन्नु पर्यो कि साथीहरू, भोलितिर अब कहिले हुन्छ होइन। म चाहिँ लास्टै आज सक्दै सकिनँ, के भयो भयो, एक कोदाली खन्छु, मेरो मासी नै गलिहाल्छ। के भयो भयो, म चाहिँ आज चाहिँ दिउँसो घरमै बस्नु पर्यो, कोदाली सोदाली नखन्नु पर्यो है त साथीहरू, हेर्दै गर्नु होला है त। के भन्नुभएको तपाईँको?
किन भिडियो बनाएको?
यति खन्दैछु साथीहरू, यस्तै खनाइ छ है, लास्टै झ्याउर कुमार रहेछ आज।
अस्ति त मकै दोहोरी कन्छु भन्दै थियो त।
अन्तिम अस्ति चाहिँ मैले साथीहरू मेरो अन्तिम है यो चाहिँ यो वर्षको मकै डोरी भनेको, तर मैले बाउ उता गएर पनि खन्नुपर्छ त भनेकै थिएँ नि। तर म चाहिँ आज सन्चो पनि छैन, म चाहिँ यो एक गाडा खनेर घर गएर इफा गरिदिने हो। ओके
ओके, म चाहिँ तलतिर खेल्न जानु पऱ्यो खोलातिर।
हस् हस्, बिहान चाहिँ जानु खन्नु त ल।
सक्दिनँ घाँस के गर्नु। वर्ल्ड कपमा पनि कोरियाले जितिहाल्यो वर्ल्ड कपमा रे। आजको के भन्छ क्वार्टर फाइनल कि सेमी फाइनल के भन्छ यो
थाहा छैन तिमीलाई, ल ठिक छ
हामीलाई भनेको नि।
साथीहरू। मेरो रिस उठाउनुको लागि यो भनेको गरेँ, त्यो साँच्चीकै मेरैबाट गरे हो। म चाहिँ आज मकै खन्नै सकिनँ, पट्टै सुकाले चाहिँ यत्रो खनिरहनु भएको छ, मलाई यति छोडेर। म आज के भयो भयो, मासी नै ट्याक्टु गलिहाल्छ, खुट्टा पनि चल्दैन, बिजोग भयो मेरो। अब यो गाडा सकेर घरतिर हिँड्छु है साथीहरू। यो विकासे घाँसले चाहिँ एकदम झन्
यो विकासे घाँसले बारी नै ऊ रुखो बनाउँछ के।
रुखो न टुखो, यहाँ छ मुखो,
यो घाँस खुकुरीले काट्नु है कच्चेले काट्नु?
केले काट्नु जस्तो लाग्छ?
बन्चुरोले।
बन्चुरोले नै हो, आराले हो, आराले छेक्ने हो के।
मकैभन्दा राम्रो छ घाँसै। अनि मकै हेर्नु रातै भइसक्यो। यो के हो? यो त फल्दैन त होला मकै त। पछि उखु खानु चाहिँ मिठो हुन्छ होला है।
माथिल्लो गाडा चाहिँ हेर न के भएको भएको यो यसपालि मकैहरू।
यो मलजल नपुगेको मकै हो।
के भएको?
के भयो? मेरो चाहिँ यत्रो कोदाली छ यहाँ, अब चाहिँ सक्न लागेको थियो। पर कुनै यता हो, यता हो ल,
उखालेर माथि के छ?
उता तलतिर हान ल, भयो गयो। अच्छा झुम्री
दाम छैन।
छिटो खन है खन।
झुम्री हुन्छ त। त्यसो काम गर्नु परेछ, झुम्री नभएर के हुनु यहाँ बिजोग।
के साह्रो गर्ने हो यो त, तडेको जति गर्ने भइहाल्यो नि मलाई त।
काम गर्दा गर्ने त हुन्छ त हजुर। साथी, म त बिग्रिसकेको मान्छे हो, मेरो सङ्गत नगर्नु ल, तिमी पनि बिग्रिन सक्छ।
ठुलो कोदालीले खन त।
मलाई यही कोदाली ठिक छ, नसकेको त्यसलाई।
खनाइदिँदा त कम कम मजाले खन्नु मन लाग्छ नि, आफूले खन्दा पो गाह्रो हुन्छ त फेरि। ऊ त्यो उता घाँसको सबै घाँसको जराहरू आइसक्यो बारीमा।
आयो घाँसको जरा बारीमा। यो नकाटेर के साह्रो नकाटेको त बस्नु छैन। एउटा पहिला मैले यो सबै घाँस काटाहरू कुटेर काटेको तिमीसँग बोल्दै।
ओके।
हाँ बल्लु बेबी, म हाँ बल्लु बेबी, म घाँस काट्दैछु भनेको के हो?
बल्लु बेबी रे।
अँ।
फेरि बल्लुले मसँग कहिले बोल्यौ हँ भनेर नि खोज्छ है।
कल गरेर हैरान लाग्ने सुषमालाई, अनि के गर्नु त? ए घाँस काटे बोल न भन्थ्यो भन्दै थियो। हँ? सत्य सत्य बक ल।
फेरि म बकेन यस्तो हाल्यो भने थालिहाल्छ कि फेरि।
ओ सुगा, सत्य सत्य बक न।
ए।
यहाँ आउनु न please. Please.
No please.
Come here please.
No.
Come here.
लु भन।
पहिला पनि साथीहरू मैले त्यो सबै घाँस काटेर यहाँ एउटा पनि घाँस हुँदैन थियो। अहिले सुषमा कहाँ छ भन्नुपर्ने जस्तो छ यो घाँसहरू चाहिँ।
घाँस खतरा छ आम्मामा।
अनि मलाई रिस उठेको छ, भोलिदेखि म घाँस काट्न सुरु गर्छु होला यहाँ। अनि के भन्नु ल भन्छ। पहिला यो पनि बारी हो कि, यो पनि रोपिन्थ्यो, यो सानो भएर धेरै बारो खन्नु परेछ, छोडिदिएको यसलाई, छोडिदिएको। घाँस यस्तो हुन्थ्यो र मैले कस्तो मजाले काट्थेँ पहिला सुगासँग, हाँ बेबी भन्, हाँ बेबी भन्दै बोल्दै यो घाँसहरू सबै हुँदैन थियो। के भएको पहिला पहिला के यतातिर घाँस अब पछि दसैँ तिहारको लागि काटेर राख्नुपर्ने हुन्थ्यो होइन धेरै जस्तो। अनि बाहिर काट्नु जानिन्थ्यो, पर चोर्नु गइन्थ्यो सुरु सुरुमा पहिला पहिला। अनि पछि पछि बस्तु अब कम्ती हुँदै गयो होइन। यतातिरको सबै चिल्लै पारिन्छ, दुईचोटि घाँस काटिन्छ योभन्दा अगाडि। अनि अहिले फेरि अर्कोचोटि काट्ने बेला हुनु आँटिसक्थ्यो, त्यस्तो हुन्थ्यो होइन। अहिले अब त्यो पनि बस्तु छैन, यी यतै गाह्रो हुन थाल्यो। के गर्नु अब, कहाँ जानु म? यो मकै चाहिँ अस्ति नै खन्नु पर्ने, आज त म त खन्नै सक्दिनँ जस्तो लागिसक्यो। मासी छैनको भन्नु कि के हो, धेरै मकै खन्दा खन्दा वाक्कै भइसक्यो म कोदालो। मैले घरबाट के भन्दै हिँडेँ भने 9 बजे हिँडेको छ, खाजासाजा पनि खाइहालेको, भोलि 2 बजीतिर आउँछु नबोलाउनु है भनेको, अब नबोलाइ जाने हो आफै।
यहाँ मकै खासमा चाहिँ अलिक नभएर पनि अल्छी लागेको हामीलाई चाहिँ। मकै ठुल्ठुलो फल्ने खालको भने चाहिँ जोस जाँगर आउँथ्यो होइन। मकै नै नफल्ने जस्तो छ, यस्तो छ, यति हो जस्तो कि त्यो पनि यत्रो सानो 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 आएको छ। इस, धना निस्किन आँटिसक्यो यहाँ।
लु खनमा आउनु।
यहाँभित्र धनै छ, यहाँ त यहाँ यसमा देखाइदिन्छु। यस धना छ अनि यसको म धना निकालिदिन्छु। इस, यस्तो लाग्छ नि कहाँ कहाँ मकै फल्छ यो।
एक झप्पु खन्नु त।
हेर्दा मलाई त चाहिँ फेरि कालो छ कि।
सुन्नको पुरा।
यत्तिको भए त अलिक जोस जाँगर आउँथ्यो कि खन्नु। यता हेर्नु, यहाँ त रातो रातो के, यता चाहिँ कालो, यता रातो।
छ्या, मकै पनि झप्पैमा त हानिदिन्छ ल। कति रिस उठेको हो, घाँस उठ्दै। मन नै त हो यो दुखे जाने कहिले।
नाची हिँड्नु पाएको।
कुनै जमाना त नाचिन्थ्यो होला नि।
साँच्ची हामीले काम गरेर धेरै भइसक्यो, आज चाहिँ रेस्ट गरौँ है बुढा।
म त तल खोलातिर जान्छु पौडी खेल्नु।
छ्या नहुने, छ्या नहुने, नहुने, मलाई फेरि म खन्न त्यस्तै जोरसँग छ भने मलाई जाँगर छैन।
पर हाइड्रोमा गएर खेलौँ न पौडी।
अह, म त डर लाग्छ भन्दैछु त, आउँदैन म त साथीले हिँड्ने। अस्ति देख्नु भएन मेरो खेलाइ, हात टेकेर यस्तो गइदिउँ भने साथीहरू सिकौँ भनेको त भुइँमा ठोकेर हातमा मरिगयो। दह पनि फेरि ठुलो के, त्यति डुबिहाल्ने।
त्यो चाहिँ ठुलो आमामा भैँसी खेल्ने आलमा खेलेको होला।
भैँसी खेल्ने आल रहेछ नि त तपाईँहरूको त्यो छ्याँगा।
त्यो चाहिँ भैँसी खेल्ने आल होइन गाइस, त्यो चाहिँ शुद्ध पिउने पानी र काठमाडौँको मिनरल वाटर भन्दा पनि सफा हुन्छ गाइस त्यो दहमा चाहिँ। त्यसको क्लिप चाहिँ योमा हाल्दैन ल, यहाँ ट्याक्क काटेर हो यो दहमा भनेर झर र झर्नु। यस्तो गर्मीमा त्यसमा अहिले गयो भने त आहा, एसी त के, अन्त जाडो एसी न सेसी सिधै शीतल हुन्छ शीतल।
जाडो भइहाल्छ त्यहाँ गएपछि एसी। काठमाडौँतिर चाहिँ मान्छेले किन एसी लाउँछन् हौ, बिचमा पैसा सक्नु, पैसाको नष्ट।
धनी मान्छेहरूको पैसा आइरहन्छ अनि जाने बाटो हुनु परेन। हामी गरिबहरूको पो अलिअलि भाग्नु गइहाल्छ त।
अब त्यो एउटा घरमा के दुई तिनवटा छ होइन, देख्यौ?
त्यो कोठा पछि लाउने नि।
अन्त एसी नै चाहिँदैन नि, त्यो पनि बसिरहनु काठमाडौँमा त।
आहा, मेरो प्यारोटी यस्तो काम काटिसकी।
यहाँको खनी सकोस् भनेर उयो गरेको होला नि।
हेर्नु त, म हेर्दा हेर्दै सकिसक्यो, सकिसकिन्। आहा, म चाहिँ गर्मीले खन्नै सकिनँ हौ गाइसहरू। के ल, अँ
घर जाने कि के गर्ने? हँ, कति बज्यो?
जाने। 10 बज्न लाग्यो,
भर्खर बेलामा निक्लिन्छ नि, भर्खर हिँड्यो भन्छ होला तल्लो तौलीले।
10:30 भइसक्यो नि।
हरि बिजोग भयो है साथीहरू, के गर्नु हो? गाउँघरमा कुटेको, गाउँघरमा बसी खनौँला कुटेको दालो, सङ्घर्ष गरौँला उकालो ओह्रालो देउसुरे। ल है त साथीहरू, धान पनि रोपिसक्यो है। यतातिर चाहिँ अब यसको चाहिँ खतरा आउँछ है झन् ब्लग साथीहरू। मकैबारीमा एउटै झारै छैन के, झारै छैन, केही छैन, झारहरू छैन ल, काट्नु परिरहेछ। मकै फेरि कति हो कति आमा, मकै त फेरि कुरै नगरौँ न साथीहरू। हामीले टक्कै एक फन्को चाहिँ खनियो, घाँस चाहिँ यति छ कि आमामा, घाँसले नै छेलिहाल्छ। यहाँ घाँस लगेर जानुपर्ने छ। अब चाहिँ घर जान्छौँ है त साथीहरू। यस्तो गर्मी भइरहेछ आमा, घाम लास्टै टन्टरेछ, दिउँसो फेरि खन्नुपर्ने छ। मेरो जिन्दगी त के हो र, एउटा खन्नुपर्ने छ फेरि दिउँसो। आमा म छोरा छैन भने चाहिँ नि बल्ल बल्ल खने है। धारो पनि हो हिँड्ने भात खानु रोपाइसकेर पनि अब हामी पनि जाउँ ल प्यान्टु।
गाइसहरू, हामी चाहिँ अब घर लागियो। यता घाँस भारी छ होइन, घाँस भारी चाहिँ कोल्टे कोल्टे भइरहेछ। यो घर पुग्छ क्या त?
टाढो छ घर चाहिँ, यस्तो जानु आँटेको छ,
अलिक दाहिनेतिर ढल्काएर हिँड है, दाहिनेतिर ढल्काएर।
दाहिनेतिर।
अँ
दाहिनेतिर मेरो झन् ढल्किरहेको छ त।
यतातिर धान खेती भइसकेको छ गाइसहरू। यता लास्टै यो पानी पर्दा चाहिँ लास्टै चिप्लो हुँदो रहेछ यो बाटोहरू। यस्तै छ है घाँस बोकै म चाहिँ यहाँ दुईवटा कोदालो छ मेरो चाहिँ। यता भैँसी।
साथीहरू, हामीले चाहिँ अब यो केरा काट्नु आँटेको छौँ है त। अब छप्काइदिने हो। ओ ए, ढल्छ है प्यारो त। फेरि अब यसलाई काट्नुपर्ने हुन्छ है त।
कतिको वेट हुन्छ यो? काटेँ त म, काट है।
त्यहाँ हो, नकाट है, अलिक सक्दैन होला है।
यहाँ?
अँ।
यता ढल्काएर उ गर्नुपर्छ कि, समाउनुपर्छ।
ला, त्यस्तो होइन प्यान्टु।
यता।
ओइ, लडिहाल्यो भने यसमा फेरि प्यान्टु।
ओइ, कति बान लाग्यो मलाई गर्न।
ल, काट्यो। यो चाहिँ पाकिसकेको छ यहाँ, बोटमै पाकिसकेर हामीले चाहिँ काटेको अँ।
राख्नु मिल्दैन त। हेर्नुहोस् त गाइजहरू, यस्तो छ।
अनि अहिले पानीपुरी पनि अनि यहाँ खानु खोज्दै खानु आँटेका छौँ। एउटा खाएर पनि देखाउँछु है त म तपाईँहरूलाई। आज दिनभरिको काम चाहिँ मेरो यही हो। रानीको गुन्डर। मिठो छ एकदमै। आहा! कहाँ गएको होइन है? सान्दा खान थाल्न है चम्चीले।
टिभी बल्ल बल्ल उयो गर्नु पाउँदै हुनुहुन्छ होला फोन हेर्नु।
पानीपुरी गम गम। भइहाल्छ।
हरियो खुर्सानी गम गम।
यता एक झोला छ है।
हामीले खानु। साथीहरू, हामीले चाहिँ मकै पनि खन्यौँ अनि आएर पानीपुरी पनि खायौँ। अनि त्यसबाट एकदम मिठो भयो पानीपुरी। अनि केराहरू पनि काट्यौँ। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि फेरि म यस्तै यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि भेटौँला। Bye bye guys.